यो हस्पिटलमा कसको आश लिएर हामी यहाँ आउनु?
यो समस्या चाहिँ यो समस्या चाहिँ
ताला लाग्यो, हस्पिटल। ताला लाग्यो, हस्पिटलमा। यो एकजना पनि छैन तल डाक्टर हरामीहरू।
हस्पिटल बनाएर चाहिँ के हुन्छ सर?
हामीलाई हाम्रो काम दिनुहोस् अब हामी हेर्छु नि फर्दर, अब हामी फर्दर जाँच गर्छु नि।
तपाईँहरूको तपाईँहरू मान्नु तपाईँहरूको
अहिले हामीलाई काम गर्नु दिनुहोस् न, हामीलाई अब हामीलाई काम गर्नु दिनुहोस् न।
आफ्नो काम त गर्नु
तपाईँहरूले टाइम हेर्नुहोस्।
क्या सजिलो है।
होइन, यो त भयो सर, यो घटना भइहाल्यो। आउँदो दिनमा पनि त सर हेर्नुहोस्, यो काम त भइगयो।
गर्छु।
आउँदो आजको दिन बोलेन भने चाहिँ आउँदो दिनमा पनि
आउँदो दिनमा पनि हुँदैन।
सरहरू जस्तो आउँदो चाहिँ यो भोलिको दिनमा चाहिँ भोलिको घटना नहुनुको लागि चाहिँ सरहरू जस्तो
तपाईँ यहाँनिर होइन।
होइन, यो कम्प्लेन त अगाडि पनि भएको नि, अब आज यो फर्स्ट टाइम होइन, यो कम्प्लेन चाहिँ। यो कम्प्लेन चाहिँ फर्स्ट टाइम होइन नि त। तर होइन, भोलिको दिन पनि यस्तै भयो भने चाहिँ के गर्नु सर?
हामीलाई
भोलिको होइन, अब अहिले त सरले भने भोलिको दिनमा पनि यस्तो डक्टरको एब्सेन्टमा यस्तो भयो भने चाहिँ सर
होइन,
हामी माने नि एकछिन सुन्नुहोस् न, यो अहिले जे घटना घट्यो यो कुरो अब बोल्नु दिनुहोस् न।
हजुर, होइन, अहिलेको त भइगयो।
यो घटना अहिलेको होइन, यो पहिलादेखिको यो दोहोरिँदै आएको हो।
होइन, यसो
यसरी कतिजनाको मान्छेको ज्यान
डिसी म्याडमलाई भोलि बिहान म दिने हो।
त्यस्तो हुँदैन नि।
म डिसी म्याडमको रिपोर्ट मैले दिनुपर्छ। त्यसले गर्दा अब अहिले जे घटना घट्यो, अब यसमा अब हामी सबैजना दुखी छौँ, तर हामीलाई तपाईँले काम गर्नु दिनुहोस् न। तपाईँले कामै गर्नु दिएन भने त समय बित्दै जान्छ।
होइन, आजको दिनमा यो भनेन भने चाहिँ भोलिको दिनमा यो हुँदैन नि त। सर आएको बेलामा चाहिँ अब हामीले
मैले भने तपाईँलाई भोलिको डिसी म्याडमलाई
हस्पिटलमा त रात दिन डक्टरहरू तिन चारजना इमर्जेन्सीमा खट्छ भने एक साला चोट लाग्यो हस्पिटलमा। नाम्चीमा यत्रो सानो हस्पिटल छ, त्यो सानो हस्पिटलमा त रात दिन डक्टरहरू खटेर तिन चारजना इमर्जेन्सीमा बस्छ भने यो टोलमा यत्रो खोलेको के काम छ?
ठिकै छ नि। अब
एकजना डक्टर दिनु पऱ्यो नि सर यहाँनिर, एकजना।
मैले भने नि, म आजको रिपोर्ट डिसी म्याडमलाई भोलि दिन्छु। अब आजकोलाई काम गर्नु दिनुहोस्।
हामीले अहिले काम त गर्नु पर्यो, हामी त छ नि त यहाँ।
तपाईँले हेर्नुभयो नि,
यसरी एजुकेट
ल, आजको दिनमा मेरो भाइ मऱ्यो
भोलिको माथि जिउँदो हुनु सक्दैन नि त।
डक्टरको कारणले
अनि माथि लगेर नाम्चीमा पनि रेफर गर्नु पाउँदैन।
भोलि गर्छ, भोलि मान्छे जिउँदो हुनु सक्छ? मान्छे मरिसक्यो।
तपाईँको भाइ भोलि चाहिँ के हुन्थ्यो लु भन्नु?
मेरो आफ्नो दाजु मरेको छ। भोलि तपाईँले गर्यो भने मेरो दाजु जिउँदो बनाउनु सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ? मेरो दाजु जिउँदो बनाउनु सक्नुहुन्छ?
सिस्टरहरूले त फेल गर्दैछ नि यहाँनिर। सिस्टरहरूलाई त केही यादै छैन।
मेरो दाजु जिउँदो बनाइदिनु।
भागिन्जेल भयो सिस्टरहरू। सर अघि भागिन्जेल भयो यहाँनिर।